गर्नु भएन भने पनि तपाईले ई पासपोर्ट भन्ने शब्द त पक्कै सुन्नुभएको होला। तर के तपाईलाई थाहा छ कि यो सामान्य पासपोर्ट भन्दा पनि सुरक्षित र आधुनिक छ? आजको भिडियोमा हामी बुझ्नेछौँ ई पासपोर्ट के हो, यसले के कस्ता सुविधा दिन्छ र तपाईले किन तुरुन्तै ई पासपोर्ट बनाउनु पर्छ। सुरु गरौँ आजको यो भिडियोमा। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सके सेयर गर्नुहोला यस भिडियोतर्फ। ई पासपोर्ट भनेको के हो? ई पासपोर्ट भनेको एउटा बायोमेट्रिक पासपोर्ट हो जसमा तपाईको व्यक्तिगत विवरण मात्र नभई इलेक्ट्रोनिक चिप पनि रहन्छ। यो चिपमा तपाईको नाम, जन्ममिति, नागरिकता, फोटो, औँठा छाप, फिङ्गरप्रिन्ट, डिजिटल हस्ताक्षर जस्ता जानकारी राखिन्छ। यसको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय स्तरमा यात्रीको सुरक्षा बढाउनु, ठगी रोक्नु र स्मार्ट ट्राभल सुविधा उपलब्ध गराउनु हो। पासपोर्टको मुख्य फाइदाहरू के छन् योमा पनि जानौँ। जस्तै सुरक्षा, ई पासपोर्टमा रहेको चिप स्क्यान गरेर तुरुन्तै व्यक्तिको विवरण पत्ता लगाउन सकिन्छ। नक्कली पासपोर्ट बनाउने सम्भावना लगभग हुँदैन। अब अर्को छ स्मार्ट बोर्डिङ प्रक्रिया। अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जस्तै ई गेट प्रयोग गरेर तपाईँ सजिलै यात्रा गर्न सक्नुहुन्छ। अर्को छ ग्लोबल मान्यता, धेरै देशहरूले ई पासपोर्ट भएको यात्रुलाई प्राथमिकता दिन्छन्। अर्को छ छिटो प्रक्रिया, तपाईको जानकारी स्क्यान भएर स्वचालित रूपमा सिस्टममा देखिन्छ। अर्को छ डिजिटल डेटाबेस, गुमाएको खण्डमा विवरण तुरुन्तै पुनः प्राप्त गर्न सकिन्छ। ई पासपोर्ट कसरी बनाउने? अब स्टेप 1मा तपाईँ e-passport.gov.np मा जानुहोस्। त्यहाँ गइसकेपछि स्टेप नम्बर 1मा फारम भरी अपोइन्टमेन्ट लिनुहोस्। जस्तै स्टेप 3मा आवेदन आवश्यक कागजातहरू, नागरिकता, फोटो आदि लिएर तोकिएको दिन पासपोर्ट कार्यालय जानुहोस्। स्टेप 4मा छ बायोमेट्रिक प्रक्रिया, फोटो, औँठा छाप, हस्ताक्षर भनेको सम्बन्धित कार्यालयमा जानुपर्छ, अफिसमा। स्टेप नम्बर 5मा छ केही दिनमै एसएमएस वा वेबसाइटबाट पासपोर्ट रेडी भएको सूचना प्राप्त हुनेछ। कसले बनाउने, कहिले बनाउने? यदि तपाईँ विदेशमा जान सोच्दै हुनुहुन्छ वा अझ सुरक्षित पासपोर्ट चाहनुहुन्छ भने ई पासपोर्ट आजै बनाउनुहोस्। नयाँ पासपोर्ट बनाउने वा पुरानो म्याद सकिन लागेको भए पनि ई पासपोर्ट नै अनिवार्य बन्दै गएको छ। अहिले नै प्रक्रिया सुरु गर्नुहोस्। तपाईँले यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता उपयोगी भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कुन जानकारी तपाईँलाई सबैभन्दा काम लाग्यो तल कमेन्ट लेख्नुहोस्। पासपोर्ट कतिपय अवस्थामा तपाईँहरूलाई ई पासपोर्ट भनेको के हो अथवा ई पासपोर्टले के के काम गर्छ अथवा ई पासपोर्ट कस्तो हुन्छ र पहिलाको पुरानो पासपोर्ट भन्दा अहिलेको ई पासपोर्टमा के के कुराहरू सहज हुँदैछन् अथवा हामीले कुन कुन कुराहरू हामीलाई फाइदा हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो र एकदमै बुझ्नुभयो। मैले यो बारेमा पनि तपाईँहरूलाई भनिहालेँ। जस्तै यसका फाइदाहरू धेरै कुराहरू छन्। मैले सुरुमा पनि भने जस्तै ई पासपोर्टमा रहेको चिप स्क्यान गरेर तुरुन्तै व्यक्तिको विवरण पत्ता लगाउन सकिने रहेछ। नक्कली पासपोर्ट बनाउने सम्भावना त अब लगभग हुँदैन। त्यसैले गर्दा पनि एकदमै यो राम्रो। जस्तै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जस्तै ई गेटवे प्रयोग गरेर तपाईँ सजिलै यात्रा गर्न सक्नुहुन्छ। जस्तै धेरै देशहरूले ई पासपोर्ट भएको यात्रुलाई प्राथमिकता दिन्छन्। अब यसका फाइदै फाइदाहरू रहेछन्। साथीहरू, तपाईँले पनि अब यो विषयमा अझै पनि थप सम्बन्धित अफिसमा बुझ्न सक्नुहुन्छ र मैले यो एउटा जानकारीको लागि सेयर मात्रै गरेँ।